यो लक भएको छ, यो उठाएर लैजाउँ ल।
हुन्छ र?
हुन्छ हुन्छ, उठाउनु त।
यसरी चाहिँ ठोकेछ होइन। यहाँ चाहिँ आमामा रगतै छ हौ। मिस्टेक चाहिँ कसको देखियो त?
हजुर, ए यो गाडी नि, अनि अब यो गाडी यहाँबाट चाहिँ यसरी ल्याउनुहुन्छ।
मिस्टेक कसको देखियो? यो गाडीको मिस्टेक भयो। ए जाउँ ल भन्नाले त्यो यसरी भित्र छिर्यो होइन,
होइन, ओभरटेक गरेर जान लागेको। अब यहाँ ठोक्यो अनि त्यसले यता यता मोडेको हो क्या।
यता हाल्यो फेरि। ए अच्छा, ए बनाउनु खोज्यो होला हो।
म यता जान लागेको थिएँ भन्ने सोचा बनाउनु खोजेको हो क्या त्यसले।
छोडिदियो छोडिदियो छोडिदियो। गाडी चाहिँ यहाँ यता यस्तो छ है। आमा म त भर्खर आएँ कि बल्ल देखेँ यहाँ पुलिसले उसलाई समातिरहेको छ। यहाँ चाहिँ यो गाडीले चाहिँ ठोक्यो है। यहाँ चाहिँ ठोकेको रहेछ, यहाँ चाहिँ ठोकेको रहेछ यसरी। यहाँबाट अब त्यो मान्छेलाई के भएको छ भन्ने कुरा मैले देख्न सकिनँ। मैले अघि भिडियो प्ले नै भएको रहेनछ, के अरे रेकर्ड नै भएको रहेनछ। कस्तो मिस्टेक भयो क्या अघि, पछि बल्ल थाहा भएर रेकर्ड गरेँ क्या मैले। मिस्टेक चाहिँ गाडीकै देखेको छ है। सो सेफली अलिकति ड्राइभ गर्नुपर्छ। आमामा
बाइकलाई त
बाटोमा बस्नु भयो भने फेरि यताबाट हामीलाई ज्याब गाडी यत्रो आउँछ,
यो अग्लोमा सकेन, यो अग्लोमा हाल्न नसकेला सैताब होइन। हाम्रै भ्यानमा हाल्ने हो कि बरु सबैजना मिलेर उचालेर हाम्रै भ्यानमा अट्दैन है, बिचमा होला भ्यानमा।
त्यसमा जाँदैन होला।
प्यारो छ नयाँ वर्ष,
नयाँ बनेर हेर्न पुरा
नयाँ वर्षमा घुम्न निस्क्यो होला,
घुम्न निस्क्यो होला बिचरा। फेरि ऊ पनि स्पिडमै होला नि, फेरि ऊ पनि स्पिडमै होला नि।
स्पिडै थियो र होला यो पनि बोलेरोलाई के अरे ओभरटेक गर्दै रहेछ उताबाट, ऊ पनि ओभरटेक गरेको, दुईवटा पऱ्यो क्या।
त्यो भयो दुइटै पऱ्यो सँगै।
एकजना त मर्छ
केटो मर्छ, केटो
चालक चाहिँ मर्छ।
स्योर है?
जिब्रो होइन, जिब्रो टोक्दैछ त्यसले होइन, त्यो जिब्रोलाई चाहिँ नि टोकिदिनु भएन क्या, मेन त जिब्रो टोकिदिनु भएन।
ए भन,
जिब्रो टोकिसकेपछि होइन हराएका मान्छे
ए ठोक्छ क्या हो यो यार, ठोकिहाल्यो नि। भर्खर यत्रो केस भइरहेको,
ओभरटेक गरेको त यार, कहाँबाट चाहिँ
एकछिन हामीले नअताउँदा हुँदैन।
एकछिन एकछिन फोटो खिच्नु दिनु।
भर्खर एउटा एक्सिडेन्ट भएको, अर्को फेरि यहाँनिर झ्यापै भर्खर। यही हेर्नु नि के भयो।
त्यही 10 साल यो साललाई नयाँ वर्ष ठिक छैन जस्तो लाग्यो।
यो नयाँ वर्ष छैन, गतिलो गतिलो छैन। हामी हटौँ, साइड हटौँ त, साइड हटौँ, भिडभाड नगरौँ,
ए जाऊ, छोडिदेऊ छोडिदेऊ छोडिदेऊ।
भिडभाड नगरौँ त बरु। अनि भर्खरै यहाँनिर एउटा बाइक बिचरा सासै फुत्किनु लाग्छ नि त त्यो बाइक चलाउनेको त। अनि यहाँनिर हेर्नु न फेरि भर्खर भर्खर ठोकिहाल्यो नि। सेफली ड्राइभ गर्नुपर्छ। यी सबैजना हेर्नु न, सबै यसरी हामी छौँ, ठोकिहाल्यो नि।
केटी र उसको
अब ओभरटेक उसले गर्न लाग्यो नि त, उसको मिस्टेक भयो नि फेरि। अब ओभरटेक उसले जबरजस्ती गर्न लाग्यो क्या। होइन ऊ छुट्टी हो,
भाइ ओइ
जस्तै बनायो नि। यहाँ केटाहरू रमाइलो गर्दै हिँडिरहेछन्, यस्तो छ। खोइ ए हो, उठाउँ है उठाउँ।
ऊ त कुनामा
पछाडिको टायर चलिरहेको छ नि होइन सर?
कुनामा लैजाऊ, कुनामा।
पछाडिको चल्छ न्युट्रल, ओहो चलिरहेको छैन, न्युट्रलमा राखौँ त मिल्छ?
ए क्लच समाउनु, क्लच।
क्लचमा समाउनु त एकजनाले।
अब
अँ बल्ल अब चाहिँ हिँड्छ क्या। यस्तै ठोक्यो होइन, रगतै भएछ नि त त्यहाँ पुरै भुइँमा, मान्छे गयो क्या, त्यस्तो भयो क्या।
रगत मात्रै होइन, मान्छे मर्छ भने मैले उचालेर हालेको ऊ
मान्छे नै
हो र?
भइसक्यो ट्याक्सीमा। अनि ट्याक्सीमा मैले उचालेर हालेको त्यो गाडी खुट्टा यस्तोको यस्तै छ।
चरक्कै सिधै छ नि त्यो त बिचरा। अब पर्ने नपर्ने भने
ड्राइभरलाई चाहिँ ठोक्नु पर्ने हो।
यो ड्राइभर त गाडी चलाउनु त्यही हो, भागिसक्यो होला नि।
ड्राइभर त्यही चलाइरह होला।
ए ए ए
ड्राइभर भाग्यो त यहाँबाट।
भाग्नै भएन नि त्यसलाई त, समात्नु पऱ्यो नि।
ए त्यहाँ
ए ए
अघि न त भागेन, अहिले के भाग्ला भने?
हस्पिटलमा
अघि त केस हुँदाखेरि त भागेन, भागेन त स्टेरिङमा छ।
ए भागेन होइन, उसले चाहिँ यता मोड्नुको कारण ऊ जोगिनु खोजे जस्तो भयो क्या ऊ चाहिँ।
पुरै सिधै छ।
फेरि यहाँ के हो यस्तो? हो गाडी उचाल्नुपर्छ, गाडी उचाल्नु पर्ने भयो क्या। कहाँ मिल्छ त? मिल्छ र? मिल्छ र? मिल्दैन, मिल्दैन, यहाँ मिल्दैन क्या, मिल्दैन। यसलाई यो त बम्पर हो नि, त्यसरी मिल्दैन सर। कि त यसलाई पुरै यसरी तलबाट यसरी तान्नु पऱ्यो कि त होइन, स्पेस छ र भने।
यो ब्याक भएन
ब्याक भएन त कसरी हुन्छ? पुरै अड्केको गाडीको टायरको नटै अड्केको छ।
होइन, यस्तो गर्ने क्या, त्यो गाडीको स्टेरिङलाई यता काटिदिने, हजुरको ब्याक गऱ्यो भने
त्यो टायर उता काट्न लाउनु न, टायर उता काट्न लाउनु।
ल ल यस्तो भयो होइन। सबै यहाँ पुरै गाडीको नट नै त्यहाँ पुरै अड्किरहेको छ भन्ने कुरा आयो। पछाडिबाट हेरौँ ल, मिल्छ सक्छ? कहाँ थियो अनि कारलाई पुरै तान्न खोजेर हुन्छ त नि।
तपाईँहरू उता जानु।
ल सर ल ओके, अब उता जानु भनिराख्नु भएको छ होइन। हामी चाहिँ खासमा हट्दिनै पर्ने हो, म चाहिँ भिडियोको कारणले गर्दा बिच बिचमा छिरिरहेको छु। यहाँ हेर्नु न मान्छे सबजना यसरी हेरेर बसिरहेको छु। गर्मी भयो, मैले त दुई तिनवटा लगाएको थिएँ, त्यसो हुन्छ भनेर बिहान। जाउँ जाउँ जाउँ, बच्चालाई बिचमा राख्नु न, बिचमा राख्नु न। कसरी मिल्छ त यार, अब भइसक्यो, किन अगाडि नबढा होला? खासमा यो साइड छिर्नै नदिउँ क्या, मिस्टेकले फेरि ड्याममा ठोकेला। भइहाल्यो नि, भइहाल्यो, निस्किसक्यो, निस्किसक्यो ल ल यो निस्किसक्यो। यस्तो भयो गाडीमा चाहिँ होइन, गाडीमा चाहिँ त्यस्तो भयो। अनि ओहो, अब के हुने हो त्यो कुरा चाहिँ होइन। ट्रकलाई चाहिँ नियन्त्रणमा लिइसकेको भन्ने कुरा आयो। अर्को चाहिँ अब यसलाई पनि नियन्त्रणमा राख्ने होला। मिस्टेक चाहिँ मेरो विचारमा कारले चाहिँ जबरजस्ती ओभरटेक गर्नु नपर्ने होइन। अब के हुन्छ अब यहाँ कुरा चाहिँ के भयो
अनि यहाँ बिचमा राख्दाखेरि ऊ नै भएको थिएन नि दाइ, एक्सिडेन्ट नै कम भएको थियो नि। अनि
फेरि त्यहाँदेखि त्यहाँसम्म पुरै खाली छ नि त, पुरै खाली छ नि।
त्यहाँ हामीले डिभाइडर राख्न लगाएर ऊ गरिसकेपछि एक्सिडेन्ट यस्तै भयो भनेर एक्सिडेन्ट नै भएको थिएन, एकदम न्यून थियो।
ए अँ अँ भनेपछि प्रहरीले हटाएको थियो फेरि।
अब फेरि पछि हटाइदियो।
हैट फेरि त हटाउनु चाहिँ नहुने के त्यसरी।
प्रहरी दाइहरू यहाँ हुनुहुन्छ होइन, अनुसन्धानको क्रममा छ। गल्ती कसको देखिएछ भन्ने कुरा फिक्स, अब पछिल्लो एक्सिडेन्टको चाहिँ फिक्स भएको छैन। अगाडिको चाहिँ पुरै ट्रककै गल्ती छ।
डिभाइडरले गर्दाखेरि एकदमै सजिलो भएको थियो क्या, एक्सिडेन्ट नै लगभग न्यून थियो एक्सिडेन्ट। त्यहाँको डिभाइडर हटाइसकेपछि यस्तो भएको हो नि त फेरि।
यो कुरा चाहिँ हो, भन्नुपर्छ भन्नुपर्छ क्या।
त्यहाँ एउटा एक्सिडेन्ट भयो, त्यसपछि यो भएको होइन, पहिले बाइक र अर्को भयो, त्यसपछि यो भएको।
अनि भयो, त्यसपछि सेकेन्ड
स्पट त यहीँ हो नि, अगाडिको पनि।
यही नै हो, यही अघि बाइकको यहाँ छ, हजुरको यही हो।
अँ
त्यहाँ मैले के अरे रगतलाई छोपिदिएको छु।
मान्छेको टाउको साउको के
ऊ त्यो बालुवा हालेको छ नि त्यो ब्लड
पुरै बाटैभरि ब्लड भएर उसले यो दाइले चाहिँ त्यहाँ पुरै बालुवाले छोपेको रहेछ नि त, रगतै भएर।
अहिले फेरि अब लगभग 4-5 वटा भन्दा बढी त भइसक्यो नि। एकचोटि उही सिमेन्टको होइन त्यो ऊ छ नि हिल टेकको त्यो ठुलो छ नि चोकमा राखेको पाइन्छ क्या।
हात्तीले मर्छ कि मैले राम्रो ठुलै राख्नु पर्छ क्या।
त्यो जडीबुटीको सबै हटाएको कारण त्यही भएर त हो नि।
टोलीलाई अब अनावश्यक
अब खाली गर्दा हुन्छ,
फाल्तु मान्छेलाई गइहाल्नु
अब लगभग खाली गर्दा हुन्छ क्या सबैलाई। हटाइदिनु अब घर भइसक्यो भइसक्यो भन्ने, अब घर जाँदा हुन्छ सब।
है। जाउँ तपाईँहरू कता कता जाने जानु।
अब यो भिड गऱ्यो भने झन् मान्छेलाई डर हुन्छ क्या।
एउटा चाहिँ एउटा ट्याक्सीमा हाल्थेँ।
होइन के अरे
त्यो डिभाइडरको चाहिँ यहाँ कुरा गर्नुपर्छ ल, राम्रोसँग कुरा गर्नुपर्छ कि पछिको लागि पनि त हेर्नु पऱ्यो नि।
त्यो कुरा गर्नुपर्छ।
एक्सिडेन्ट चाहिँ यसरी बढिरहेको छ। पहिला राखेको रहेछ नि त डिभाइडर, त्यहाँ भएपछि ब्लक हुन्छ होइन, बिस्तारै मान्छेले काटेर जान्छ। अहिले चाहिँ सब हटाइदिएको रहेछ नि त। पहिला पनि यस्तै एक्सिडेन्ट भएर चाहिँ राखेको रहेछ, पछि फेरि
केटा त खुट्टा सिधा सिधा
ल म चाहिँ निस्किन्छु अब यहाँबाट मान्छे हटाउनु लागि कि कुरा के हुन्छ।
त्यो एकचोटि फेरि पहिलाको डिभाइडर राख्नै आउनुपर्छ क्या यो। त्यो जाम हटाउनु ट्याङ्कर हटाउनु, यो त धेरै नै सिरियस।
त्यो त मदरल्यान्ड पठाएको थियो।
मदरल्यान्ड पठाएको अहिले नर्मल उसको लागि, अब त्यहाँबाट उनीहरूको मान्छे आउँछ होला।
बाइक लानुपर्ने होला ढाकी।
लु म चाहिँ निस्किन्छु। अब यहाँ भुल्यो भने अब काम पनि खासै भएन। म चाहिँ निस्कन्छु। यहाँ खासमा कुरा त्यही भयो, डिभाइडर चाहिँ राख्ने नै कुरा भयो। यहाँ चाहिँ यो स्पोट चाहिँ यस्तो छ एक्सिडेन्टको। सो अब सबै नियन्त्रणमा छन् होइन। ऊ बिचरा जुत्ता हेर न,
त्यो एउटा
त्यो जुत्ता हेर न, ओहो होइन त बाटोमा त्यो जुत्ता त्यस्तै उछुटेको छ भने चाहिँ कस्तो खतरा एक्सिडेन्ट भयो होला त। बाटोमा हेर्नु नि त जुत्ता त्यस्तै उछुटेको छ, अनि त्यहाँ चाहिँ रगतै छ होइन। यी पाट पूर्जा सबै ध्वस्तै छ, है पाट पूर्जा सबै ध्वस्तै छ, ध्वस्तै हेर्नु न। अब
बच्चाको एउटा जुत्ता यहाँ रहेछ, बाउको त्यहाँ रहेछ।
त्यहाँ बच्चा पनि हो,
बच्चा त ल
बच्चाको यस्तोको मासु नै छैन, यस्तोको मासु नै छैन।
छैन,
तरिका,
बच्चाको आमा, बच्चाको बाउ, तर बच्चाको बाउ चाहिँ मर्न छैन।
आमाको देब्रे खुट्टा भाँच्या छ, बाँच्छ जस्तो छैन बाउ।
ओहो
एउटा जुत्ता चाहिँ मैले ट्याक्सीमा हाल्थेँ, एउटा चाहिँ त्यहाँ रहेछ।
त्यही त एउटा त्यो जुत्ता त्यहाँ देखेपछि अनि बच्चाको जुत्ता यहाँ देखेँ क्या मैले, अनि बच्चा पनि हो भन्ने शङ्का भयो क्या।
बच्चा पनि छ
आज झन् न्यु इयर मान्न हिँडेँ क्या, ल हेर्नु न।
बिचरा नि। अब त्यो जुत्ता पनि अलि एक्सिडेन्ट हुन्छ यता तान्नु पर्छ।
अँ हेर त्यसलाई फालिदिउँ। अनि
भुत्तिर आइदिनु, तर खास त्यो ठुलो गाडी
होइन गल्ती चाहिँ ठुलो गाडीकै भन्छन् होइन, हुन पनि हो उहाँले भनेको अनुसारले, किनभने उसले यसरी डाइरेक्ट नमर्नु पर्ने ओभरटेक गरेर
हो ठुलो गाडी हो, गाडीकै गल्ती हो क्या।
गाडीकै गल्ती भयो नि।
यो जुत्ता चाहिँ अब बाउ र छोराले ठाउँमा राख्दै दुइटै बाँच्यो भने लिएर जान्छन् भोलि पर्सि।
लान त के लान्थ्यो र, तर रेकर्डमा राख्नुपर्छ भने चाहिँ
एकजना चाहिँ मर्छ, अब दुईजना चाहिँ बाँच्लान्। आफ्नै परिवार हो। अब बच्चा, आमा, छोरा, बाउ।
तिनजना आफ्नै पऱ्यो बच्चासितै।
बच्चा चाहिँ बाँच्छ होला, बच्चाको बाउ चाहिँ
बाउलाई त बाउको त सिधा भइसकेको छ, अब ट्याक्सीमा मैले हालेँ हो।
अब तपाईँले हाल्दा जिब्रो अलिअलि चलेछ भनेपछि त अनि
होइन जीवन
गरिसकेको छ, जिब्रोभित्र ठेल्छु, ठेल्दै ठेल्दै मेरै हात टोकिसक्यो।
ल त्यसो भए ल के कसो हुन्छ, नियन्त्रणमा आइसकेछ यो सबै कुरा। अब यसरी चाहिँ बाइक अथवा कुनै पनि गाडी चाहिँ यसरी चाहिँ नचलाइदिए हुन्थ्यो। ल बाइक पनि स्पिडमै भएर नै होला।
तपाईँको गाडी तपाईँको 10-15 फिट भएर आएर तपाईँको हुजुनर भेट्यो, धन्न तपाईँको अब पछाडि भेटेन,
भेटेन।
बडाक्कै बनाइदियो हानो। मिरर तानेर मैले अब कराउँदैछु हानो हानो भनेर।
लुकिङ ग्लासमा पुगेको।
लुकिङ ग्लासमा के को मेरो लुकिङ ग्लास हो।
हो यहाँनिर जीवन
हो उछुट्याइदिएको नि त तपाईँको।
म त चिनिहालेँ नि, अब एक्सिडेन्ट परेपछि बोलाउनु आएपछि चिनिहाल्यो नि।
अब चिनिहाल्यो सकियो।
होइन
त्यो के अरे बच्चा त्यो योसँग के बाइक ठोक्यो होला है?
गाडी यसमा चाहिँ गाडी हो, बाइक ठोकेको त्यो उता लगिसक्यो,
यसमा चाहिँ होइन, बाइक केसँग एक्सिडेन्ट भएको बाइक?
लगिसकेँ।
बाइक गाडीसँग
ऊ भ्यान क्या त्यो खासाको डिब्बा जस्तो हुन्छ नि, त्यो हाफ डिब्बा हो त्यो न
अँ त्यो हाफ डिब्बाको सामान बोक्ने जस्तो क्या।
यहाँनिर दुइटा एक्सिडेन्ट भयो होइन,
हो
दुईवटा
एउटा बाइकको अलग, त्यो कारमा
हो हो
कार यो चाहिँ हो
बाइकको र के अरे त्यो भ्यानको चाहिँ त्यो ठुलो भ्यानको डेन्जर।
के अरे बच्चालाई हस्पिटलमा बनाइदियो के गर्ने
यही
यो ऊ अब
सबै हुन्छ, यो बच्चालाई लिएर के आउने
त्यो रगतै।
यो ऊहरू सबै यहीँ भइहाल्यो होइन।
अँ
यो चाहिँ नि अब च्यापियो अहिले यो एक्सिडेन्ट भएर यहाँ भिडभाड उ गर्दाखेरि च्यापियो एउटै ठाउँमा, यही
गाडी पीडितलाई म त
एउटै ठाउँ,
एकै ठाउँ
त्यो गाडी नै लगेर भए पनि दिइहाल्छु नि।
डिभाइडर चाहिँ यहाँ राख्नै पर्ने ठाउँ हो।
एकै ठाउँमा पऱ्यो दुईवटा।
त्यो यो गाडीको ड्राइभरहरू कहाँ छ बोलाउनु त? तपाईँको यसको डकुमेन्टहरू सबै माग्नु होइन।
त्यो मैले गरिहाल्छु कि ड्राइभर निर्णायक होइन, त्यो समिति आउँछ, त्यो सभापति आउँछ, तपाईँको लाइबिलिटी र त्यो बच्चालाई भएर आउनु।
ल ल अब तपाईँहरू यतै हुनुहुन्छ होइन?
उहाँ बसेर म त सटर तानेर आइसकेँ, तपाईँ त उहाँबाट हेरिरहनु भएको छ अझै।
होइन म त के अरे त्यो मान्छे गयो भनेर के अरे आउन नसकेँ क्या।
अब म त बोके आएर बोकेर ट्याक्सीमा चढाइसकेँ।
अब हामीले यहाँबाट उचालेर उ गर्दा त त्यसको यो खुट्टै फोल्ड भएको छैन, सिधा पुरा दर तानेको
खुट्टा त यसरी भाँचे भाँचे जस्तै तरिकाले हालिदिएको ट्याक्सीमा नअटेर मैले।
थैट भनेपछि उको छैन क्या केही पनि,
पुरै त्यो अब त्यो स्ट्रेट क्या फोल्डै भएन।
केटा त छैन,
सकिसक्यो।
भन्न सकिन्न अब।
तर बाँच्न नि सक्छ,
अब उही उहाँ दाइले भने जस्तो जिब्रोलाई जोगाउन सक्यो भने चाहिँ भित्र हालेर
हो जिब्रो त्यो के टोक्न दिनु भएन क्या, जिब्रो टोकेपछि के अरे त्यो
दिनु भएन,
सास फेर्दैन नि त।
बन्द भइहाल्छ।
बन्द हुन्छ नि जिब्रोले गर्दा।
होइन यो यहाँ चढाएको त छैन होइन, त्यसको ऊ के अरे ब्लड चाहिँ नि मुखैबाट आएको छ, अनि त्यसले जिब्रो टोक्नलाई उ गर्यो डर हो क्या,
चढाएको छैन। अब मैले बोकेर हाले हो, अनि यो खुट्टा चाहिँ सिधा छ क्या, मुखबाट ब्लड आएको छ, चढ्न चाहिँ चढाएको छैन। यस्तो भयो, गाडी यताबाट गयो होइन, बाइक यताबाट आयो नि त, गाडीको यहाँ ठोकिएर यस्तो फस्यो, गाडीले चलाउन सकेन क्या, नभए चलाएको भए यहाँ ठोकिहाल्थ्यो गाडी, जान पाएको भए त्यसले खिच्थ्यो नै होइन।
अनि चक्का मुनि पुगेछ क्या।
गाडी त्यहाँ ठोक्यो, त्यहाँ पुगेकोले अनि रोकियो क्या, रोक्यो। म त उ यहाँ त्यहाँ पसलमा थिएँ नि त, दाइ र म त्यहीँ पसलमा भुडाममा आवाज सटर तानेर म दौडेँ।
गाडी नरोके भए त त्यस्तो टाउकेबाट कुदाइदिइहाल्ने त्यस्तो।